फाइनली साथीहरु, नेपाली सेनाका चाहिँ विभिन्न पदहरूमा चाहिँ विज्ञापन खुलिसकेको छ। नेपाली सेनाको चाहिँ सैन्य पद र विभिन्न ट्रेडका चाहिँ फालर्स पदहरूको लागि चाहिँ दरखास्त आह्वान भइसकेको छ। लगभग 2600 प्लस नै सङ्ख्यामा खुलेको छ। सम्पूर्ण डिटेलमा भन्ने छु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल अप्सनमा प्रेस गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा भनेको छ। त्यसपछि यहाँ चाहिँ सैन्य तथा विभिन्न ट्रेडका फलर्स पदहरूको लागि चाहिँ दरखास्त आह्वान भनेको छ। अब तपाईँको चाहिँ प्रथम पटक प्रकाशित मिति यहाँ चाहिँ देख्न सक्नुहुन्छ 2081 1 महिना 7 गतेको चाहिँ दिन चाहिँ विज्ञापन खुलेको थियो भने अब तपाईँको चाहिँ यहाँ चाहिँ अक्षर एकदमै सानो छ, म जुम गरेर डिटेलमा भन्ने नै छु। ओके, यहाँ चाहिँ देख्न सक्नुहुन्छ 1 नम्बरमा दिएको छ तपाईँलाई चाहिँ नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य तथा विभिन्न ट्रेडका फलोर्स बकासी, सूचीकार, सफाइकर्मी, चर्मकर्मी, लोहकार पद खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि चाहिँ ध्याय योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले चाहिँ सैन्य पदको हकमा चाहिँ नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np बाट अनलाइन दरखास्त फारम भरी उम्मेद्वार स्वयंले सोको चाहिँ हार्ड कपी प्रिन्ट आउट गरी तोकिएको भर्ना केन्द्रमा बुझाउने वा उम्मेद्वार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भर्ने र विभिन्न ट्रेडका फलर्स पदहरूको हकमा उम्मेद्वार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी रु 10 को चाहिँ टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेको छ। अब तपाईँको चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ आवश्यक पद सङ्ख्या र भर्ना छनौट केन्द्रहरू भनेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब क्रमशः म यहाँ चाहिँ देखाउने छु तपाईँलाई चाहिँ। अब श्री उत्तर पश्चिम पृथ्वीनारायणको नारायण ब्यारेक काठमाडौँबाट पनि खुलेको छ। अब तपाईँलाई चाहिँ यहाँ चाहिँ भन्ने छु सिन्धुपाल्चोकबाट पनि खुलेको छ, त्यसपछि सुनसरीबाट पनि खुलेको छ, उदयपुरबाट पनि खुलेको छ, पाँचथरबाट पनि खुलेको छ, त्यसपछि यहाँ चाहिँ सङ्खुवासभाबाट पनि खुलेको छ, महोत्तरीबाट, सिन्धुलीबाट, बाराबाट, मकवानपुरबाट, चितवनबाट, कास्की ब्यारेक, अब तपाईँको चाहिँ विजयपुर ब्यारेकबाट, त्यसपछि अब तपाईँको चाहिँ बागलुङबाट, बुटवलबाट, त्यसपछि तपाईँको चाहिँ दाङबाट, सुर्खेतबाट, नेपालगञ्ज बाँकेबाट, जुम्लाबाट, कैलालीबाट, त्यसपछि तपाईँको चाहिँ डोटीबाट, दार्चुलाबाट चाहिँ विज्ञापन खुलेको छ। अब टोटल्ली सङ्ख्या म यहाँ चाहिँ भन्ने छु। तपाईँको चाहिँ अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ विभिन्न रहेका छन्, खुल्ला, महिला, जनजाति आदि भनेको छ। यसमा चाहिँ जम्मा चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 300 जनाको चाहिँ खुलेको छ भने त्यसपछि 50 जना, 175 जना, 50 जना, 50 जना, 50 जना, 100 जना, त्यसपछि तपाईँको चाहिँ 50 जना, 75 जना, 75 जना, 100 जना गर्दै तपाईँको चाहिँ 175 जना, त्यसपछि तपाईँको चाहिँ 75 जना, 250 जना, 100 जना, 250 जना, 200 जना, 50 जना, 200 जना, 75 जना र 50 जना चाहिँ गरेर चाहिँ यहाँ चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ विज्ञापन खुलेको छ लगभग 2600 को हाराहारीमा। त्यो सैन्यको रहेको छ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब तपाईँको चाहिँ विभिन्न ट्रेड फलोर्स पदमा चाहिँ विज्ञापन नम्बर भनेको छ। बकासीहरूको चाहिँ सूचीकार, सफाइकर्मी, चर्मकर्मी भनेको छ। अब तपाईँको चाहिँ यहाँ विभिन्न पदहरूमा चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। भर्ना केन्द्र चाहिँ तपाईँको चाहिँ अब यो चाहिँ फालर्सहरूको लागि चाहिँ श्री उपत्यका पृथ्वीनारायणको नारायणहिटी ब्यारेक काठमाडौँबाट छ भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ श्री पूर्वी पृथ्वीनारायणको इटहरी ब्यारेक सुनसरीबाट चाहिँ खुलेको छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ श्री मध्यपश्चिम पृथ्वीनारायणको एकुटी ब्यारेक बुटवलबाट खुलेको छ भने त्यसपछि सुदूरपश्चिम पृथ्वीनारायणको तेगरी ब्यारेक कैलालीबाट पनि खुलेको छ। अब पद तपाईँको चाहिँ बकासी, सूचीकार, सफाइकर्मी, चर्मकर्मी, लोहकार, बकासी, सूचीकार, सफाइकर्मी, चर्मकर्मी, लोहकार भनेर यसरी दिएको छ। त्यसपछि अब तपाईँको चाहिँ सङ्ख्या कति छ यहाँ चाहिँ भन्ने छु। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ विभिन्न अब खुल्लातर्फ, महिलातर्फ, जनजातितर्फ, त्यसपछि अब मधेसी भनेको छ। अब क्रमशः यहाँ चाहिँ देख्न सक्नुहुन्छ 25 जना, 3 जना, 13 जना, 3 जना, 5 जना, 10 जना, 2 जना, 5 जना, 3 जना, 3 जना, 15 जना, 5 जना, 3 जना, 5 जना, 10 जना, 5 जना गरेर चाहिँ यहाँ चाहिँ खुलेको छ। अब अक्षर एकदमै सानो हुँदाखेरि मैले तपाईँलाई चाहिँ जुम गरेर चाहिँ देखाएको छु, यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। अब तपाईँ 3 नम्बरमा रहेको छ तपाईँको चाहिँ अब दरखास्त फारम पेश गर्ने मिति र स्थान भनेको छ। अब तपाईँको चाहिँ कमा रहेको छ दरखास्त पेश गर्ने मिति 2081 1 महिना 7 गतेदेखि मिति 2081 2 महिना 5 गतेसम्म र दोबर दस्तुर बुझाइ मिति 2081 2 महिना 6 गतेदेखि तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ अब विज्ञापन कहिले खुल्यो भन्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 2081 1 महिना 7 गतेदेखि तपाईँको चाहिँ वैशाखको 7 गते 2081 2 महिना 5 गतेसम्म सिङ्गल दस्तुर रहेको छ, जेठको 5 गतेसम्म भने। त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 2081 2 महिना 6 गतेदेखि तपाईँको चाहिँ यहाँनिर चाहिँ मिति 2081 2 महिना 12 गतेसम्म चाहिँ तपाईँको चाहिँ कार्यालय समयभित्र चाहिँ दरखास्त गरिसक्नुपर्नेछ। यो डबल दस्तुरमा तपाईँको चाहिँ यहाँ चाहिँ खमा दिएको छ। अन्तिम दिनको चाहिँ दिन सार्वजनिक बिदा पर्न गएमा चाहिँ तपाईँको चाहिँ दरखास्त फारम सोभन्दा चाहिँ पछाडि कार्यालय खुल्ने दिनमा चाहिँ दर्ता गर्न सकिनेछ तपाईँको चाहिँ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब दरखास्त दस्तुर तपाईँले चाहिँ 150 लाग्नेछ। यदि तपाईँले चाहिँ समावेशीतर्फ गर्दै हुन्छ भने थप रु चाहिँ 100 लाग्नेछ। त्यसपछि एकदमै इम्पोर्टेन्ट कुराहरू।
अब तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ आवश्यक योग्यता भनेको छ तपाईँको चाहिँ अब पद सैन्यहरूको लागि चाहिँ शैक्षिक योग्यताको कुरा गर्दाखेरि कम्तीमा कक्षा 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। कक्षा 9 र 10 उत्तीर्ण गरेको हुनेले पनि कक्षा 8 को चाहिँ तपाईँले चाहिँ शैक्षिक योग्यताको चाहिँ प्रमाणपत्र अनिवार्य रूपमा चाहिँ बुझाउनु पर्ने हुन्छ। अब तपाईँले चाहिँ यदि कक्षा 8 उत्तीर्ण गरेको भए चाहिँ प्रमाणपत्रमा चाहिँ तपाईँको चाहिँ कति जिपिए चाहिन्छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 2 जिपिए चाहिँ अनिवार्य हुनुपर्ने हुन्छ। कुनै पनि विषयमा चाहिँ D+ भन्दा चाहिँ कम हुनु हुँदैन, 2 जिपिए हुनु पर्यो र D+ भन्दा चाहिँ कम हुनु भएन तपाईँको चाहिँ। त्यसपछि अब तपाईँको चाहिँ अर्को रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यदि एसएलसी गर्नुभएको छ भने एसएलसी वा एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले चाहिँ पेश गरेको चाहिँ प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा चाहिँ न्यूनतम 2 जिपिए चाहिँ अनिवार्य हुनुपर्ने हुन्छ र कुनै पनि विषयमा चाहिँ D+ भन्दा चाहिँ कम हुन नहुने हुनुपर्ने हुन्छ। त्यसपछि गमा रहेको छ लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको चाहिँ प्रमाणपत्रको हकमा चाहिँ कक्षा 8 र एसईको शैक्षिक योग्यताको चाहिँ हकमा चाहिँ न्यूनतम चाहिँ जिपिए 2 चाहिँ वा सोभन्दा चाहिँ हुनुपर्ने हुन्छ, सोभन्दा माथि हुनुपर्ने हुन्छ 2 भन्दा। मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने हुन्छ। कक्षा 12 को चाहिँ शैक्षिक योग्यताको हकमा चाहिँ जिपिए चाहिँ 1.6 वा सोभन्दा चाहिँ माथि हुनुपर्ने हुन्छ। यो तपाईँको चाहिँ कुरा ध्यान राख्नुहोला। त्यसपछि चाहिँ देख्न सक्नुहुन्छ अब विभिन्न ट्रेडका चाहिँ फलोसहरूको चाहिँ साधारण लेखपढ गर्न सक्ने भयो हुनेछ तपाईँको चाहिँ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब अर्को रहेको छ अब तपाईँको चाहिँ खमा शारीरिक योग्यता एकदमै इम्पोर्टेन्ट पनि हो। अब सैन्यहरूको लागि चाहिँ अब पुरुषको कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्ने हुन्छ तपाईँको चाहिँ उचाइ। त्यसपछि अब छातीको कुरा गर्दाखेरि नफुलाउँदा 32 हुनु पर्यो भने फुलाउँदाखेरि 34 इन्च हुनुपर्ने हुन्छ। ओजनको कुरा गर्दाखेरि न्यूनतम चाहिँ तपाईँ चाहिँ 50 केजी हुनुपर्ने हुन्छ, 110 पाउन्ड हुनुपर्ने हुन्छ भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब महिलाको हकमा चाहिँ उचाइ तपाईँको चाहिँ 5 फिट हुनुपर्ने हुन्छ उचाइ भने ओजन तपाईँको चाहिँ न्यूनतम चाहिँ 40 केजी यानि कि 88 पाउन्ड हुनुपर्ने हुन्छ यो महिलाहरूको लागि भने। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब अर्को रहेको छ विभिन्न ट्रेड्सका चाहिँ फ्लसहरूको लागि चाहिँ न्यूनतम उचाइ चाहिँ 5 फिट 2 इन्च हुनुपर्ने हुन्छ फ्लसको लागि भने छाती चाहिँ नफुलाउँदा 30 र फुलाउँदा चाहिँ 32 इन्च हुनुपर्ने हुन्छ भने ओजनको कुरा गर्दाखेरि 50 केजी नै हुनुपर्ने हुन्छ भने। त्यसपछि अब महिलाहरूको लागि चाहिँ फालर्सको लागि चाहिँ उचाइ न्यूनतम 4 फिट 10 इन्च हुनुपर्ने हुन्छ भने ओजनको कुरा गर्दाखेरि न्यूनतम चाहिँ 40 केजी हुनुपर्ने हुन्छ। अब आँखा रहेको छ 3 नम्बरमा, यो आँखा त यदि तपाईँ चाहिँ चस्मा प्रयोग गर्ने भएमा तपाईँको चाहिँ ±2 भन्दा चाहिँ बढी कमजोर नभएको हुनुपर्ने हुन्छ भने। त्यसपछि अब अन्य योग्यता पनि रहेका छन्, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अन्य योग्यतामा चाहिँ उल्लेखित पदमा उम्मेदवार स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतनदेखि फौजदारी अभियोगमा चाहिँ अदालतबाट तपाईँले चाहिँ सजाय नपाएको हुनुपर्ने हुन्छ भने तत्काललाई चाहिँ कुनै पनि राजनीतिक दलको सदस्य नरहेको, कुनै पनि आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै पनि ध्वंसात्मक चाहिँ उद्देश्य भएको संस्थाको सदस्य नभएको चाहिँ हुनुपर्ने हुन्छ भने वा नरहेको, नेपाल विरुद्ध चाहिँ जासुसी गरेको चाहिँ हुनु हुँदैन, त्यो कुराहरू चाहिँ ख्याल राख्नुहोला। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब भर्ना छनौट निर्देशिका 2071 चाहिँ उल्लेख भए बमोजिम हुनेछ तपाईँको चाहिँ। अब सैन्य तथा विभिन्न टेस्ट फलस पदका लागि चाहिँ अविवाहित हुनुपर्ने हुन्छ भने बालाला सैन्य व्यक्ति बाहेक भनेको छ। बालाला हो भने तपाईँ चाहिँ विवाहित भए केही फरक पर्दैन र तपाईँ चाहिँ यदि सैन्य विभिन्न टेस्टका चाहिँ फलस पदका लागि चाहिँ तपाईँ आवेदन दिँदै हुनुहुन्छ भने पहिलो पटक तपाईँको चाहिँ अविवाहित हुनुपर्ने हुन्छ भने। त्यसपछि अब उमेरको हदको कुरा गर्नेछौँ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एकदमै इम्पोर्टेन्ट पनि हो। उमेरको हदको चाहिँ उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मिति तपाईँको चाहिँ अन्तिम मितिको दिन चाहिँ 2081 2 महिना 5 गतेसम्म चाहिँ उमेर निम्नअनुसार हुनुपर्नेछ तपाईँको चाहिँ। अब सैनिक पदको लागि चाहिँ यहाँ चाहिँ दिएको छ। त्यसपछि यहाँ चाहिँ विभिन्न टेस्टका फलस पदको लागि चाहिँ दिएको छ। अब महिला र पुरुष भनेको छ। अब यहाँ चाहिँ सैनिकको लागि चाहिँ भन्छौँ सुरुमा 18 वर्ष पुरा भई चाहिँ 22 वर्ष ननागेको हुनुपर्ने हुन्छ तपाईँले भने। त्यसपछि तपाईँले चाहिँ नेपाली सेनाको चाहिँ बालाला उम्मेदवारहरूको हकमा चाहिँ 26 वर्ष चाहिँ ननागेको हुनुपर्ने हुन्छ भने। अब फालसहरूको लागि चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ विभिन्न ट्रेडका चाहिँ फालसहरूको लागि चाहिँ 18 वर्ष पुरा भई चाहिँ 26 वर्ष ननागेको हुनुपर्ने हुन्छ। र यहाँ चाहिँ नेपाली सेना बालाला उम्मेदवारहरूको लागि चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ कमा रहेको छ। दरखास्त पेश गर्ने अन्तिम मिति 2081 2 महिना 5 गतेका दिन चाहिँ न्यूनतम सेवा अवधि चाहिँ 1 वर्ष पुरा भएको हुनुपर्ने हुन्छ यदि बालाला हो भने। त्यसपछि युनिटपतिको चाहिँ सिफारिस चाहिँ पेश गर्नुपर्ने हुन्छ। अब दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू तपाईँले चाहिँ अब सम्पूर्ण यहाँ चाहिँ देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ कागजातहरू हुनु पर्यो, सम्पूर्ण डकुमेन्टहरू चाहिँ क्लियर हुनु पर्यो। जस्तो दरखास्त साथ पेश गर्नुपर्ने चाहिँ आवश्यक कागजातहरू देहाय बमोजिम कागजातहरूको चाहिँ प्रतिलिपि तपाईँलाई चाहिँ उम्मेदवारहरूले स्वयंले चाहिँ के प्रमाणित गरी चाहिँ एक एक तपाईँको चाहिँ प्रतिका दरले चाहिँ नेपाली फाइलमा चाहिँ राखी पेश गर्नुपर्ने हुन्छ। फोटोहरू चाहिँ केरमेट गरेको दोहोरो लेखिएको हुँदैन प्रमाणपत्रहरूमा चाहिँ। अब नेपाली नागरिकता लिनु पर्यो, शैक्षिक योग्यता सम्पूर्ण प्रमाणपत्रहरू चाहिँ लग्नु पर्यो। अब जस्तो क्यारेक्टर सर्टिफिकेट, त्यसपछि मार्कसिट लगायत जे जे छ तपाईँको चाहिँ सम्पूर्ण लग्नुपर्ने हुन्छ। अब तपाईँलाई चाहिँ त्यो भइहाल्यो। त्यसपछि अब फोटोग्राफ पनि भनेको छ यहाँ चाहिँ परीक्षाको लागि चाहिँ अब सम्पर्क मिति र स्थान भनेको छ 2081 2 महिना 20 गतेको चाहिँ 1100 बजे चाहिँ तपाईँले चाहिँ दरखास्त पेश गरेको सम्बन्ध भर्ना केन्द्रमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र छनौट प्रक्रिया चाहिँ सैन्य पदको चाहिँ अब तपाईँको चाहिँ परीक्षा अन्तर्गत बियरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षण, लिखित परीक्षा र तपाईँ चाहिँ स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुन्छ। अब विभिन्न ट्रेडका चाहिँ फ्लसहरूको चाहिँ उम्मेदवारहरूको चाहिँ छनौट प्रक्रिया अन्तर्गत बियरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण हुनेछ। तपाईँको चाहिँ यसमा चाहिँ विभिन्न किसिमका चाहिँ चेक हुनेछ, अन्तर्वार्ता पनि हुनेछ, तपाईँको चाहिँ स्वास्थ्य परीक्षण पनि हुन्छ। त्यसपछि अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब तलब भत्ता सम्बन्धी यहाँ चाहिँ अब नियमअनुसार चाहिँ पाउन सक्नुहुन्छ।
यहाँ चाहिँ अब तपाईँ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ साथीहरू। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब तपाईँले चाहिँ नेपाली सेनाको चाहिँ सैन्य र चाहिँ विभिन्न ट्रेडमा चाहिँ विज्ञापन खुलेको यहाँ चाहिँ जानकारी गराए चाहिँ धेरै ठाउँमा विज्ञापन खुलेको छ। लगभग चाहिँ 21वटा चाहिँ ठाउँमा चाहिँ विज्ञापन खुलेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँलाई चाहिँ टोटल सङ्ख्या चाहिँ यहाँ चाहिँ दिएको छ, कुन ठाउँमा चाहिँ कति सङ्ख्या खुलेको छ भनेर चाहिँ यहाँ चाहिँ दिएको छ। तपाईँले पनि आवेदन दिन सक्नुहुन्छ। तपाईँलाई चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 21वटा ठाउँबाट चाहिँ विज्ञापन खुलेको यहाँ चाहिँ जानकारी गराए चाहिँ धेरै सङ्ख्यामा चाहिँ खुलेको छ। महिलाहरू पनि छ, आदिवासी जनजातिहरू पनि छ, मधेसीहरू छ, दलित छ, त्यसपछि पिछडिएको क्षेत्र छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ कुरा गर्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ अब एकदमै जुम गरेर चाहिँ देखाइरहेको छु मैले तपाईँलाई चाहिँ। अब काठमाडौँबाट चाहिँ 300 जनाको चाहिँ खुलेको छ। यसरी चाहिँ विभिन्न ठाउँमा चाहिँ खुलेको छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। सो आजको भिडियो यति नै साथीहरू। यो तपाईँलाई चाहिँ कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई चाहिँ अल नोट्समा प्रेस गरी हामीसँग जोडिरहनु होला, ताकि हामी यस्ता अपडेट तपाईँ माझ लिएर आउने नै छौँ भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।